नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सम्पूर्ण भातृ संगठनमा रहनुहुने एकमुष्ट रूपमा प्रदेश कमिटीका
यो अग्रदस्ताको रूपमा, अग्रभागमा रहेर अग्र मोर्चाको रूपमा यसले पार्टीका नीति योजना र कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने गर्दछ। पार्टीको समाजवाद र साम्यवादी यात्राको एउटा सहयोगीको रूपमा यो संगठनले आफूलाई सदैव उठाएको छ। राष्ट्रियताको एजेन्डा र मुद्दामा जति बेला राष्ट्रियता कमजोर हुन्छ त्यस बेला जनताको आवाजको प्रतिनिधित्व गरेर सबभन्दा पहिला यसले सडकको नेतृत्व गरेको छ। जतिखेर देशमा स्वतन्त्रता र अधिकारको कुरा हुन्छ त्यस बेला यसले आफूलाई बलिदान र बलिदानको बलिवेदीमा चढाएको छ। जस्तो सुकै कठोर सङ्घर्ष गर्न तयार र तत्पर रहेको छ। यो हाम्रो प्यारो र यो गौरवशाली संगठनको यो सम्मेलनको सबभन्दा सुरुमा म सफलताको शुभकामना व्यक्त गर्छु र त्यो गौरवपूर्ण इतिहासलाई कायम राख्दै यो नगरबाट पनि युवा नौजवानहरूले आजको आवश्यकतालाई मध्यनजर गर्दै फेरि वाइसिएलको इतिहासलाई पुनर्जीवित र पुनर्ताजगी बनाउँदै सबै युवाहरूको बीचमा वाइसिएलको झन्डालाई, वाइसिएलको विचारलाई, वाइसिएलको संगठनलाई प्रत्येक घर घरमा युवाहरूको बीचमा पुर्याउनुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। भूमिका निर्वाह गर्ने गर्छ र त्यस्ता युवा नौजवानहरूलाई अग्रदस्ताको रूपमा व्याख्या गर्नुपर्छ। खास गरी सर्वहारा वर्गले, त्यसमा पनि समाजवाद मान्नेहरूले, साम्यवादको सपना देख्नेहरूले युवा नौजवानहरूलाई जहिले अग्रदस्ताको रूपमा स्थापित गरेर लैजानुपर्छ। त्यसले मात्रै माओले के अरे कार्ल मार्क्सले भने जस्तो सर्वहारा वर्गको सत्ता भनेको बल प्रयोगद्वारा नियन्त्रित हुन्छ, त्यो बल प्रयोगद्वारा मात्रै सम्भव छ भन्ने कुरा त्यो युवा र अग्रदस्ताबाट मात्रै त्यो सम्भव छ। त्यसको मूल साधन भनेको त्यही हो। नौजवानहरूको दस्ताको रूपमा हामीले मान्ने गर्छौँ भनेर भनिएको छ। तपाईँले यसो यो कुरालाई सिद्धान्तको रूपमा मात्रै होइन, तपाईँले व्यवहारको रूपमा आज यसो सर हेर्नुभयो भने, आज तपाईँले भर्खरै हेर्नुभयो भने बङ्गलादेशमा त्यत्रो उथल पुथल भयो, त्यत्रो मानिसहरू सडकमा आए। तपाईँले रेडियो टेलिभिजन सुन्नुभएको छ, विभिन्न ढङ्गले तपाईँहरूले बुझ्नुभएको छ, सामाजिक सञ्जालहरू हेर्नुभएको छ। बहुमत 20 वर्षदेखि शासन गरेको सत्तालाई युवाहरूले आफ्नो असन्तुष्टिको जाहेर, असन्तुष्टिहरूको केन्द्रीकरण गर्दै गर्दै त्यो युवाहरूको नयाँ दस्ताले त्यसलाई उलटफेर गरिदियो। त्यो कसैले त्यस्तो हुन्छ भनेर सोचेको थिएन, तर त्यसलाई उलटफेर गरिदियो। आज हाम्रो देशको सन्दर्भमा हामीले यही कुरा भनिरहेका छौँ। हाम्रो समाजमा असन्तुष्टिहरू बढिरहेको छ, हाम्रो देशमा बेरोजगारीहरू बढिरहेको छ, हाम्रो देशमा युवाहरूको सङ्ख्या आज सिङ्गो देशको जनसङ्ख्याको आधीभन्दा बढी छ। तर त्यो युवा जमात आज विभिन्न ढङ्गबाट आज विशृङ्खलित भइरहेको छ। धेरै ठुलो युवा दस्ता विदेशमा छ, यहीँ भएको युवा दस्ता पनि विदेश जाने तयारी गरिरहेको छ। विश्वविद्यालय र कलेजमा पढ्दै गरेका विद्यार्थीहरू पनि सबै यो देशमा नबस्ने र बाहिर जाने सपना र योजना बनाइरहेका छन्। एक ढङ्गले हेर्ने भने देश खाली होला जस्तो भइसक्यो। तपाईँहरूले देख्नुभयो हाम्रो देशको पूर्व सभामुखको मृत्यु हुँदाखेरि उहाँको अन्त्येष्टि गर्नुको लागि उहाँको परिवार विदेशबाट बोलाउनु पर्ने, छोराछोरीहरू विदेशबाट बोलाउनु पर्ने यस्तो दुःखद दृष्टान्त भइसक्यो। हामीले कति गाउँहरू, कति पहाडहरू, कति दूरदराजहरू त सुनिरहेका छौँ जहाँ कुनै युवा पनि छैन, सबै बाहिर गइसक्यो। त्यो फेरि मानिसहरूले भन्छन् त्यो कसको कारणले गयो? ती सबै जानेहरू माओवादीहरू मात्रै गए, ती सबै जानेहरू परिवर्तनकारीहरू मात्रै गए, क्रान्तिकारीहरू मात्रै गए? होइन। आज सब देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस छ, सबभन्दा ठुलो पार्टी काङ्ग्रेस छ। तपाईँहरू सबै छरछिमेकमा सबै तपाईँहरूको वरिपरि काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ। काङ्ग्रेसप्रति विचार र आस्था राख्ने मान्छेहरू तपाईँले देखिराख्नु भएको छ, दैनिक भेटिराख्नुहुन्छ। तपाईँ यसो हेर्नु त, प्राय गरी अधिकांश काङ्ग्रेसका मान्छेहरू पनि छोराछोरी मात्र होइन, काङ्ग्रेसका नेताहरू सबैसँग पिआर र विदेशका पासपोर्टहरू छन्। धेरै नेताहरू विदेशी नागरिकता बोकेर बसेका छन्। सकेसम्म यहाँ जनतालाई भ्रम सर्ने, सारा गर्ने, के के गर्ने, जित्ने, जिताउने, देश लुट्ने, खर्च गर्ने, चुनाव जित्ने, जनतालाई उल्लु बनाउने, शासन सत्ताको बागडोर सम्हाल्ने, यहाँ भएन अलिकति दायाँ बायाँ भयो भन्ने भयो भने तुरुन्तै फेरि अर्को देशको भिजा लागिरहेको छ, 5 वर्ष 10 वर्षको, तुरुन्तै टिकट काट्ने, विदेश हिँडिहाल्ने। परिवर्तन संस्थागत गर्नु पर्यो, युवाहरूलाई देशमा फर्काउनु पर्यो।
उद्यमशीलता बढाउनु पर्यो, रोजगार प्रवर्धन गर्नु पर्यो। यो काङ्ग्रेसलाई कुनै जरुरी नै छैन। तपाईँ एमालेलाई हेर्नुहोस्, एमालेको पनि उस्तै विकराल देखिन्छ, उस्तै विकराल देखिन्छ। उसलाई पनि यो देशमा फर्काउनु पर्ने केही छैन। बरु एमाले गरेकै छ, राम्रो राम्रो देशमा पठाएको छ। सरकारमा भएको बेलामा विभिन्न ढङ्गबाट आफ्ना मान्छेहरूलाई विभिन्न हिसाबले अलिक कमाइ हुने ठाउँमा पठाएको छ। गर्व गरेर मक्ख परेर बसेको छ। एमाले पनि हाम्रो नेता भनेको छ, केपी ओली भनेको छ, अर्को भनेको छ। आफ्नो छोराछोरी सबै विदेश गए, देश खाली छ, त्यहाँबाट पैसा पठाएका छन् भनेको छ, खाएको छ, नाचेको छ, जय जयकार गएको छ। काङ्ग्रेस र एमालेको यस्तो तरिका छ। हाम्रो बाध्यता छ, माओवादीका, क्रान्तिकारीका, खास गरी श्रमजीवी मानिसहरूका बाध्यता छ। गए पनि उनीहरू साना साना देश गएका छन् र उनीहरू गए पनि एक दुई वर्ष काम गरेर फर्केर आएर यहाँ धेरै मानिसहरू अहिले देशमै उद्यमशीलता र रोजगार गर्न खोजिरहेका छन्।
आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति महत्त्वपूर्ण योगदान निर्वाह गर्नुहुनेछ। यही जिम्मेवारी पार्टीले, संगठनले तपाईहरूलाई उपलब्ध गराउन गइरहेको यो पावन अवसरमा अब बन्ने निर्वाचित कमिटीलाई, नवनिर्वाचित कमिटीलाई पूर्ण कार्यकालको सफलता र जनताको सरोकार र आवश्यकताको समस्यासँग जुझ्नको निम्ति सदा सर्वदा उत्साह मिलोस् भन्ने हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। रोजगारी सम अवसर प्राप्त हुन सकेन। सामन्तवादी राज्य सत्ताले जहिले पनि चेपुवामा पारेर राख्यो भनेर सामन्तवादी राज्य सत्ता फ्याँक्नको निम्ति सङ्घर्ष गरेर अगाडि बढियो। 46 7 देखियो, 46 देखियो, 62 63 पनि देखियो। सामन्तवादी राज्य सत्ताको अन्त्य 63मा भयो। तर सामन्तवादी राज्य सत्ताले नेपाली जनतालाई ढिकीमा ढिकिच्याउ ढिकिच्याउ गरेर कुटेको छ, यसबाट मुक्त हुनुपर्छ भनेर जनतालाई सचेत गराएर सङ्घीय लोकतन्त्र गणतन्त्रमा गइयो। त्यहाँ जाँदा पनि सामन्तवादी अवशेषहरू र उनीहरूलाई पनपाउने, लालन पालन गर्ने दलाल नोकरशाही पुँजीवादी प्रकृतिका हिमायतीहरूले जाँतोमा राखेर घैँ घैँसँगले हामीलाई पिसेर धुलो बनाउन लागेको रहेछ। तब थाहा भयो जब नेपाली जनताले जलहरीको नाममा 3 वर्ष बित्दा नबित्दा 1 क्विन्टल भन्दा बढी सुन चाहिँ दही महीको अमिलोले बगायो अरे भनेको मिडियामा सुन्न पाइयो। कमरेड प्रचण्डको नेतृत्वको सरकारले त्यसलाई नियन्त्रण व्यवस्थापन गर्न सुरु गर्यो। ललिता निवास, गिरिबन्धु टी स्टेट, कञ्चनपुरको जग्गा घोटाला, डेरामक्स, नेपाल ट्रस्ट, यति ओम्नी नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ बेचबिखन गर्ने प्रक्रिया, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने नारा सँगसँगै आम नेपाली जनतालाई चाहिँ भ्रममा लाएर छुस्स गर्दा ग्यास, रेल, पानी जहाज गुटुङटुङसँगले कुदाउने भन्ने भ्रममा पारेर यावत भ्रष्टाचारको घोटालाहरू गर्ने र दलाल पुँजीवादीसँग मिसिएर स्वाभिमानी नेपाली जनतालाई जाँतोमा पेलेर पिनेर धुलो बनाउने जुन प्रक्रिया गरेको थियो, यसको मूल परिणाम थुन्सेले छोपिन्जेल देखेन, डोकोले छोप्नु थालेपछि देखेको छ। यसको पछिल्लो उदाहरण हो हिजो मात्रैको टुडी खेलमा मनाउँदै गरेको देउडा। देउडाको तपाईँहरूले सुन्नुभयो होला फेरिस्ता। अब भ्रष्टाचारका हिमायतीहरू, राष्ट्रिय स्वाभिमानलाई तिलाञ्जली गर्नेहरू, टनकपुर काङ्ग्रेसले बेच्यो, टनकपुरलाई दिनु हुँदैन भन्दा तात्कालीन अवस्थामा 6 जना स्वाभिमानी नेपाली लगायत तत्कालीन कम्युनिस्ट आन्दोलनका महारथी जननेता मदन भण्डारी र जीवनराज आश्रितले आफ्नो सुन्दर जीवन अर्पण गरे। तर त्यही पार्टीको कलुषित नेताले टनकपुर होइन, महाकाली प्याकेजको नाममा सिङ्गो पश्चिम क्षेत्र बेची पठायो।
त्यसलाई छोप्नको निम्ति चुच्चे नक्सा भनेर पछि नाटक गर्न पनि पछि परेन। ढाँट्नुको पनि सीमा हुन्छ। अब ढाँटेको निम्तो खाइ पत्याउनु भनेको जस्तो अब नेपाली जनताले पत्याउनेवाला छैनन्।
कायम र ऊर्जा थप्नको निम्ति युवा साथीहरूले जुन हिम्मत गर्नुभएको छ, यो हिम्मतलाई कायम राख्नको निम्ति सबै यङ कम्युनिस्ट लिगका योद्धा कमरेडहरूलाई म निर्देशन पनि गर्न चाहन्छु कि हाम्रो पार्टीमा विकास होइन विनाशतिर उन्मुख भइरहेको अवस्थामा झापामा एउटा टिनेज अवस्थाका युवा साथीहरूको जमातले जो उर्वरको रूपमा एउटा शक्ति प्रदान गरेको छ, यसले पार्टी निर्माणलाई मात्रै झापामा मात्रै होइन, यो सिङ्गो प्रदेशमा एउटा नेतृत्व उत्पादनको थलो बन्नेछ यो झापा भन्ने कुरामा मैले विश्वास लिएको छु।
हामीले काम पाएनौँ भने हामी जति काम पाउँछौँ त्यति नै गतिशील हुन्छौँ। त्यसो हुँदा यहाँहरू सक्रियतापूर्वक लागेर टोल टोल टोलका कमिटीहरू गठन गर्नुहुनेछ, जनताका घर घरमा जानुहुनेछ र जनताका आम जनताहरूको गुनासाहरू सुन्नुहुनेछ र यहाँहरूले त्यो गुनासा सुने पश्चात सक्नेसम्मको सहयोग गर्नुहुनेछ।
छौँ अथवा सम्मेलनमा छौँ, यो किन विशिष्ट छ भन्ने सन्दर्भमा हिजो 10 वर्षीय जनयुद्ध सञ्चालन भइरहँदा कसैले पनि सोचेको थिएन होला यो 10 वर्षमै यति लामो जकटिएको राजतन्त्र ढल्छ भनेर।
र आज अब देख्दैछौँ हाम्रो नेकपा माओवादी पार्टी साँच्चै मजबुत बनेर जाँदैछ र अबको चुनावमा हाम्रो युवा भाइहरूले पार्टीलाई निकै ठुलो ढङ्गमा अगाडि बढाएर लानुहुनेछ भन्ने विश्वास गरेका छौँ।